हजुर वरिष्ठ हस्त नमस्ते। मान्छेको हिसाब र पिसाब सँगै क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भने व्यवहार बिग्रिन्छ रे, पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ रे, नियत क्लियर भएन भने सबै कुरा बिग्रिन्छ रे। अनि म चाहिँ शङ्कर आचार्य, सर्वप्रथम हाम्रो हिम पौडेल सरलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। उहाँसँग मेरो पहिला कहीँ भेट भएको थियो, तर कहाँ भेट भएको थियो मैले पनि बिर्सिन्छु, सरले त सम्झिनु पर्ने, सरले पनि भुसुक्कै पार्नुभएछ। तर फोन नम्बर मैले सेभ गरेको रहेछु। म यही स्कुलकै प्रोग्रामको लागि आएको थिएँ, अनि आज बिहान फोन गरेँ सबेरै, अनि सरले सित कुरा गर्दाखेरि सरले यस्तो राम्रोसित पोजिटिभ किसिमबाट कुरा गर्नुभयो कि ल हामी लिन पठाउँछु, कहाँ हुनुहुन्छ के छ, ल आउनुपर्छ भन्नुभएको थियो। अनि मैले चाहिँ होइन सर जस्तो वरिष्ठ मान्छेलाई दुःख दिनु हुँदैन, रिलको वरिष्ठ पो म त, रियलको वरिष्ठ त सर हो, त्यस कारणले मै आउँछु भनेर आइरहेको थिएँ। आउँदै गर्दाखेरि एकजना फेरि म भाग्यमानी मान्छे के, सर जस्तो मान्छे पाउनु, तपाईँहरू जस्तो मान्छे पाउनु होइन। बाटो आएर चाहिँ यहाँ हाम्रो त बन्जीजम्प जाने बाटो कता हो, त्यहाँ बन्जीजम्प निरोको चाहिँ आदर्श आवासीय इङ्ग्लिस स्कुल कहाँ हो भनेको एकजना सानो बाबुलाई लिएर आउँदै हुनुहुन्छ, एकजना चाहिँ टिचर आउँदै हुनुहुन्छ, सर म पनि त्यहीँ जाने हो भन्नु, ल आउनु भन्नुहोस् भनेर अनि सँगै आएको हामी। भनेपछि यस्तो पोजिटिभ सरहरू। त्यसपछि हामी आउने बित्तिकै कसैले पानी ल्याएर दिनुभएको छ, कसैले फेरि 2 गिलास पानी र 2 गिलास चिया दिनुभएको छ। आहा, म त साँच्चीकै ठुलो मान्छे भएछु कि जस्तो लाग्यो। अर्थात् एउटा अपरिचित एउटा गेस्ट आउँदाखेरि पनि यति धेरै स्वागत मैले यो 25वटा जिल्लामा डुलिसक्दाखेरि कहीँ पनि पाएको थिइनँ। यो पहिलोचोटि नै हो भन्दाखेरि पनि खासै फरक पर्दैन। त्यस्तै यहाँको चाहिँ सम्पूर्ण टिचरहरू सबैजनालाई र विद्यालय प्रशासनका सबै सरहरूलाई, मिसहरूलाई, म्यामहरूलाई धन्यवाद भन्न चाहन्छु। र म यहाँ मेन आउनुको कारण चाहिँ म भद्रगोलको डाइरेक्टर थिएँ, तर अहिले छैन। त्यसको म वान अफ the producer थिएँ, त्यसमा हजुर वरिष्ठ हस्त नमस्ते भन्ने क्यारेक्टर गर्थेँ। तर अहिले झन्डै 2 वर्षदेखि म भद्रगोलमा छैन। म भद्रगोलमा नहुनु र तपाईँहरूको स्कुलमा आउनुको कारण मैले एउटा अत्यन्तै दुःख गरेर 15 वर्ष रिसर्च गरेर, खोज अनुसन्धान गरेर, त्यो रिसर्च गर्ने क्रममै झन्डै 30 लाख खर्च गरेर पछि फेरि अर्को 50 लाख खर्च गरेर 2071 सालमा मैले एउटा मोटिभेसनल एजुकेसनल होक्से भन्ने एउटा डकुमेन्ट्री टाइपको मुभी बनाएको छु। होक्से भनेको एउटा ठाउँको नाउँ हो, एउटा गाउँको नाउँ हो। जस्तो यो तपाईँको ठाउँ यो कुस्मा, कुस्मा अन्तर्गत पनि यो प्रपरली अर्कै के नाम होला हुन्छ यसको, ल कुस्मा शिवालय जस्तै यो एउटा त्यस्तो गाउँ हो जुन गाउँका हरेक परिवारले किडनी बेचेर खानु भएको छ। किडनी नबेच्ने यो होक्से भन्ने गाउँमा कुनै पनि परिवार छैन, तर एउटै परिवारका धेरै मेम्बरहरूले किडनी बेचेर खानु भएको छ। तर अहिले यो काभ्रे जिल्लामा पर्ने गाउँ हो, तर अहिले काभ्रेमा मात्र नभइकन नेपालका प्रायः जसो धेरै जिल्लाहरूमा एकातिर लुकी छिपी किडनी बेचबिखन गर्ने चलन त छँदैछ, अर्कोतिर अहिले हाम्रो सम्पूर्ण अङ्ग ट्रान्सप्लान्ट गर्न मिल्छ, प्रत्यारोपण गर्न मिल्छ। अहिले ह्युमन अर्गान्स ट्रान्सप्लान्ट सँगसँगै ह्युमन अर्गान्स ट्राफिकिङ अत्यधिक बढेको कारणले गर्दा तपाईँ हामी सचेत भएनौँ भने मानव तस्करहरूले हामीलाई कुनै पनि बेला ट्राफिकिङमा पारेर हाम्रो त्यो सम्पूर्ण ह्युमन अर्गान्स ट्राफिकिङ गरिदिन्छन्। त्यसमा हामी सचेत हुनु पर्यो। तपाईँहरूलाई थाहै छ, हाम्रो आजकल मुटु, कलेजो, फोक्सो, मृगौला सबै फेर्न मिल्छ। हाम्रो नेपालको लागि सुखको कुरो भर्खर आजभन्दा 2-4 दिन अगाडि मात्रै, 3 दिन अगाडि टिचिङ हस्पिटलमा हाम्रो लिभर ट्रान्सप्लान्ट भएको छ। टिचिङ हस्पिटलमा इन्डियाबाट आएको एउटा त्यहाँ वरिष्ठ चिकित्सकहरूको सहयोगमा नेपालमै टिचिङमा हाम्रो चाहिँ लिभर अर्थात् हाम्रो कलेजो प्रत्यारोपण भएको छ। त्यो एउटा खुसीको कुरो हो। तर लिभर ट्रान्सप्लान्ट गर्नलाई मात्रै इन्डियामा चाहिँ 1 करोड लाग्छ अरे, यहाँ चाहिँ 25 लाख। तर लिभर।
लिभर कसले दिने? हाम्रो शरीरको लिभरको मूल्य कति, किडनीको मूल्य कति, लङ्सको मूल्य कति, हार्टको मूल्य कति, जसको कुनै मूल्य छैन। हो, विज्ञानको विकास हो जब हाम्रो ह्युमन अर्गन ट्रान्सप्लान्ट हुन्छ, तर विकृतिले जन्म लिएको छ त्यो सँगसँगै मानव अङ्ग चोरी तस्करी, किडनी या ह्युमन अर्गन ट्राफिकिङ, त्यसमा हामी सचेत बन्नुपर्छ भन्ने एउटा कुरा छ। अनि अर्को कुरा चाहिँ मैले अघि नियतको कुरा गरेको थिएँ। आजकल हामी सानै।